ग्रेट टिभीमा स्वागत छ।
धन्यवाद सर तपाईँलाई।
यहाँको परिचय यहाँकै मुखबाट पाउनु।
म खैरनी 7 वडा नम्बर 7 मजुई राम भण्डारी र म टोल सुधारको अध्यक्ष पनि।
अहिले कुन टोल सुधारको?
अहिले म शिव मिलन टोल सुधारको अध्यक्ष छु।
यहाँले भर्खर मात्र चाहिँ जुन सार्वजनिक सुनाइमा एउटा एजेन्डा उठान गर्नुभएको थियो, खासमा त्यो एजेन्डा चाहिँ के थियो, किन उठान गर्नुभयो?
त्यो यस्तो एजेन्डा हो सर, तपाईँले यो प्रश्न सोधिदिनु भयो, साह्रै खुसी लाग्यो। हाम्रो समुदायमा एउटा सामुदायिक वन छ, कालिका सामुदायिक वन। म 13 जना सदस्यमध्ये म पनि एकजना निर्वाचित सदस्य हुँ त्यो कालिका वनको। र मभन्दा अगाडि त्यहाँ 7 वर्ष 10 वर्ष काम गरेका अग्रजहरू पनि थिए। र यही सिलसिलामा म पनि त्यहाँ जाँदा जाँदै मैले वनमा अपार रोजगारदेखि लिएर अपार संरचनाहरू चाहिँ तपाईँको चाहिँ धेरै रोजगारको संरचना एउटा सम्भावना, पर्यटकको सम्भावना, रोजगारको सम्भावना धेरै देखेँ।
सम्भावना पनि त्यत्तिकै।
मैले यस्ता कुराहरू वन समितिमा राख्दाखेरि उल्टो नै हामीलाई नै बङ्गाइन्छ, एक्लो बनाइन्छ। र अहिले आएको यो मेन चाहिँ यो डढेलो, गरी महिना लाग्यो डढेलोको कार्यक्रम छ। यो डढेलो मेरो भनाइ चाहिँ के थियो भने डढेलोको कार्यक्रम जङ्गलभित्र जुन बस्ती छन्, जुन प्रजाहरू त्यहाँ बसेका छन्, यिनीहरूको बिचमा यो कार्यक्रम लिएर गइदिएको भए स्विट लेभल हुने थियो। जसले चाहिँ त्यहाँ आगो लगाइरहेछ, जसले चाहिँ त्यो दाउरा चोरिरहेछ, जसले चाहिँ त्यो काठ चोरीहरू रहेछ, यस्ता प्रोग्रामहरू जस्तै तपाईँको चाहिँ यी प्रोग्रामहरू भित्र जङ्गलभित्र नै बसोबास गर्ने जनताको माझ यदि कार्यक्रमहरू लगियो भने, प्याकेजहरू लगियो भने सायद जहाँसम्म मलाई लाग्छ कि हाम्रो जङ्गलमा न चोरी हुन्छ न हाम्रो जङ्गलमा डढेलो नै लाग्छ। कि कार्यक्रम यस्तो जाओस् जहाँ मानिस बसेका छन्, जुन उपभोक्ताले त्यहाँ अहिले जङ्गलको घाँस दाउरा खाइरहेछन्, त्यहाँ चाहिँ प्रोग्रामहरू लिएर गई वन डढेलोबाट बचाउनको लागि उहाँहरूलाई हार्दिक हार्दिक अपिल गर्न पनि सकिन्छ सर। यो विषयमा चाहिँ
अब जस्तो यहाँले मेयर साहबसँग चाहिँ एउटा गुनासो राख्नुभयो, एउटा नगरपालिकाले स्थानीय सरकारले चाहिँ वनमाथि नियमन अथवा चाहिँ त्यसको नियन्त्रण गरिनुपर्छ, अहिले वन समिति चाहिँ आउट अफ ट्र्याक भएको छ भन्ने खालको आशय तपाईँको थियो, हो साँच्चै त्यस्तो आउट अफ ट्र्याक भएको छ?
हो सर, हो। किन पनि हो भने जब खैरनी नगरपालिकामा पनि आधी आधी बसोबासको मान्छेले राप्ती नगरको वनमा हामी पनि हिस्सा छौँ 9 र 7 को। मेरो खैरनी नगरपालिकाको मेयर साहबलाई चाहिँ के हो भने जुन अहिले जुन खैरनी नगरपालिकाको किताबमा पनि छापिएको छ, आम्दानीको सामुदायिक वनको आम्दानीको 10% चाहिँ नगरपालिकामा बुझाउने कर बापत, त्यो 10% बुझाए बापत नगरपालिकाले पनि त 40% 50%को कुनै बजेट त देला नि त। त वन समितिलाई के भयो ल 30% चाहिँ अनुदान कुनै चाहिँ योजनाहरू नै दिएको रहेछ भने त 20% त सामुदायिक वनलाई फाइदा भयो नि त, होइन? यसरी करको दायरामा त्यो वन जोगाउनलाई जत्तिकै वडा अध्यक्षदेखि लिएर मेयर साहबदेखि लिएर नगरदेखि लिएर स्थानीयको पनि त्यत्तिकै ठुलो, स्थानीय निकायको पनि त्यत्तिकै ठुलो ग्रेड वाल हुनुपर्छ। जहाँसम्म मलाई लाग्छ वन समितिका पदाधिकारी र वन रक्षकले मात्र वनको रक्षा हुन सक्दैन। त्यसमा स्थानीयको हात, वडाको हात, नगरको हात, त्यहाँ किरा फटेङ्ग्राले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ सर।
अन्तमा के भन्न चाहनुहुन्छ अब यो तपाईँ समग्र यसको सार ग्रेट टेलिभिजन हेर्ने दर्शकलाई चाहिँ यस मार्फतबाट के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
धन्यवाद। ग्रेट टिभीबाट चाहिँ एउटा सन्देश के दिन चाहन्छु भने जस्तै खैरनी नगरपालिका र राप्ती नगरपालिका दुई नगरपालिका बिचमा बनेका कतिपय वनहरू छन्, उपभोक्ता राप्तीका नै छन्, खैरनीका छन्। राप्तीका मेयर साहब र खैरनीका मेयर साहब, राप्तीका र खैरनीका दुईटै मेयर साहबहरू बसी एउटा वनको लागि लामो एउटा चाहिँ वैज्ञानिकै राखेर चाहिँ एउटा चाहिँ अनुसन्धान भइदिएदेखि यसको चाहिँ रोजगार, यसबाट निस्किनेहरू, यसबाट चाहिँ वातावरणको सिर्जना छ, यसमा चाहिँ आइएनजिओ इआइएनजिओको पनि त्यत्तिकै संरक्षण छ। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने खैरनी नगरपालिका र राप्ती नगरपालिकाले यदि चाहनुभयो भने हरेक उपभोक्तालाई चाहिँ त्यो एउटा चाहिँ सास, एउटा राहत, ए वनमा त यस्तो पनि हुँदो रहेछ, ए वनमा रोजगारी पनि रहेछ, ए वन पर्यटक क्षेत्र पनि रहेछ भन्ने एउटा म्यासेज जाओस् भन्ने मेरो एउटा त्यही नै शुभकामना छ सर।
समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
Thank you sir.
सबैको आँखाबाट